सबैलाई नमस्कार, म ह्याप्पी बन्द। अहिले म आफ्नो घरदेश छोडेर परदेशमा छु। परदेशमा भए पनि मैले प्रत्येक दिन आफ्नो देशलाई निहालिरहेको हुन्छु। सामाजिक सञ्जाल या इन्टरनेट मार्फत आफ्नो देशमा के भइरहेको छ भन्ने विषयमा म निरन्तर फलोअपमा हुन्छु। त्यसैले पनि हिजो मैले देश छोड्दै गर्दा जुन अवस्था थियो, अहिले पनि त्यस्तै त्यस्तै लगभग उस्तै उस्तै अवस्थाहरू छन् भन्ने खबरहरू सुन्नमा आएको छ। कहिलेकाहीँ दुःख लाग्छ, प्रगति हुनुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने त लाग्छ, तर पनि भएन भन्दा अलिकति नमजा लाग्दो रहेछ। एउटा गजल लेखेको छु यसै विषयमा, आज वाचन गर्न चाहन्छु। मार्ने अनि मर्ने खेला उस्तै छन् रे, मार्ने अनि मर्ने खेला उस्तै छन् रे, निथ्रुक्क भिजेका ती परेला उस्तै छन् रे, मार्ने अनि मर्ने खेला उस्तै छन् रे, निथ्रुक्क भिजेका ती परेला उस्तै छन् रे। बुढा पुरानाले देश बिगारे भन्छौँ हामी, बुढा पुरानाले देश बिगारे भन्छौँ हामी, युवा भनिने त्यो उनकै चेला उस्तै छन् रे, निथ्रुक्क भिजेका परेला उस्तै छन् रे। कठै बिचरा कति अभागी हामी नेपाली, कठै बिचरा कति अभागी हामी नेपाली, अझै ती भाग्य देखिने हत्केला उस्तै छन् रे, निथ्रुक्क भिजेका परेला उस्तै छन् रे। तँ पहिले, तँ पहिले म अहिले पालै पालो खाउँ भन्दै, तँ पहिले म अहिले पालै पालो खाउँ भन्दै, सरकार अनि तिनै जनावर भेला उस्तै छन् रे। टन्न खान पाउने कहिले हुन् कुन्नी, टन्न खान पाउने कहिले हुन् कुन्नी, बिचरी ती आमाका हातका ठेला उस्तै छन् रे, निथ्रुक्क भिजेका परेलाहरू उस्तै छन् रे।